होला है। ओइ कहाँसम्म पानी आएको यो?
बाटो थियो त साइलेन्सरमा पानी छिराउनु पर्छ तपाईँलाई।
छिर्दैन के?
ल ल ल ल ल,
ओए भाइ, ओए भाइ।
मान्छेहरू यही हेर्दै बस्छ।
So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel S3D Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो आज अघि न बिहानदेखि भन्दा नि रातिदेखि नै एकदम भीषण वर्षा, वाइल्ड पानी परेको थियो है। पानी परेर पुरै मलाई चाहिँ अब बिहान त्यही पनि घर बस्न अल्छी लाएर लगभग 10-11 बजीतिर आएको थिएँ। रेनकोट ओढेर आएको, रेनकोट पनि केही न कामको रेनकोट। यो रेनकोट कुन भन्दाखेरि मेरो ककनी गएको भिडियोमा तपाईँहरूलाई याद छ होला, त्यो भिडियोमा यो रेनकोट लगाएको थिएँ, लुत्रुकै भिजेको थियो। त्यहाँदेखि ल्याएर मैले दादालाई ल चाहिने भए राख भनेर दिएको थिएँ। अहिले त्यही रेनकोट परेछ है। म पनि लगभग लगभग भिजेको थिएँ, अहिले सुकिसक्यो। सो अनि अहिले चाहिँ पानी रोकिसकेको छ। अनि म अहिले सन्देशकोमा जाँदैछु। अनि यसो भ्लग बनाउनु चाहिँ निस्किनुपर्छ भिडियो बनाउनुलाई होइन, यत्तिकै बस्नु त भएन। शनिबारको त के हो भन्ने होइन है, सदुपयोग गर्नु पऱ्यो। तिनीहरू घरतिर चाहिँ फेरि अनि पुरै पानी पानी छ भन्दै थियो, कस्तो रहेछ त्यो पनि गएर हेरौँ न। घरमा भन्दा पनि अगाडिपट्टि यो सानो पोखरा एरिया चाहिँ प्रायः पानी परेपछि हाम्रो उता के अरे काठमाडौँको कपन जस्तै हो क्या, पानी परेपछि डुबान। फेरि साइड लाइट पानी परेपछि बल्छ फेरि। तर पानी त फेरि पर्छ, पर्न चाहिँ अहिलेको लागि चाहिँ रोकिया छ। डाँडातिर क्या सही बादल लागिरहेको छ यार। यो सानो पोखरा एरिया अलिकति गहिरोमा छ नि त, त्यही भएर पानी परेपछि यहाँ पनि हालत खराब हो। यहाँतिर पुरै डुबानमा छ। ए बा नर्सरी त पानी पानी छ त यार। ल हेरौँ यसको घरतिर कस्तो छ। ए ल यहाँतिर त पुरै लौ लौ खतम। के हो यस्तो, यो खोलै आएको छ त यहाँ त यार। ए होइ ए होइ आमा ओइ होइन होला है, होइन होला है, होइन होला है। ओइ कहाँसम्म पानी आएको यो? आमामा जलमग्न, बाफ्रे पानी त पुरै घोडा घोडासम्म आइदिरहेको रहेछ यार। त्यही भएर पो सन्देश ननिस्के रहेछ। यहाँतिर पनि ल मान्छेको घर घरतिर पानी छिर्न छिर्न खोजेको छ है। बाटैभरि यस्तो भइसकेको छ यहाँ। ए घरबाट निस्किरहेको छ पानी। डुबानमा होला, आमा बाहिर बसिरहनु भएको रहेछ, स्ल्याबभरि पानी पानी रहेछ। ए भाइ आमा डुबानमा हो? आमा डुबान परेछ त, डुबान परेछ त भने के?
ए डुबा त हो।
यो अघि त्यहाँनिर झन् यहाँ बाइकको यति यतिसम्म आउनु पानी रहेछ त्यहाँ त। ठ्याक्क त्यो भित्र छिरेपछि घोडा घोडा भन्दा नि माथि माथि आउनु पानी छ। देखिहाल्नु भयो यहाँको अवस्था है। अहिले त रेनकोट माथि माथि पनि पानी आइदिएर के हो त्यहाँ।
अघि नआउनु भयो भने
ओइ भाइ त्यहाँनिर बिचमा रोक्यो भने के हुन्छ थाहा होला नि।
त्यो त लास्ट साइलेन्सरमा छिर्यो भने त अनि त्यो पोका बोकेर हिँड्नु ल
ओइ होइन होला है,
बिचमा होइन, अगाडि रोक्यो नि त।
यस्तो नगर्न। धन्न। आच्छा ओइ अगाडि कहाँसम्म खाल्डो भयो नि थाहा छैन फेरि। ओइ फुत्त छिर्ला नि फेरि अहिले। आम्बो के हो यार यस्तो यार, थैट।
अच्छा ल यस्तो छ यहाँ चाहिँ होइन। ल हेर्नु यता नि सब उनै छ। कहाँ कहाँ पानी पुग्यो होला यार। अब के हो माछा? रोडा माछा पाउँदो रहेछ त यहाँ त यार।
रोडमै माछा भयो।
छोडिदिने मान्छेले माछा यार, त्यत्रो दुःख गरेर समाउँछ है। रोडा माछा पाउँछ। ल भयो छोड्यो, ल छिटो बस।
हुन्छ यार,
ल यसले आज राहत पायो। हिँड्नै सकेको छैन त्यो, हिँड्ने अरे पौडिनु सकेको छैन।
रोडमा माछा पाउँछ त्योभन्दा बेस्ट अरू के छैन।
ल भाइ अब त्यहाँ डुबाउन पर्न चाहिँ रेडी हो होइन?
डुबाउनु पर्न रेडी रे। कहाँ कहाँनिर छ?
अँ ऊ यहाँनिर ल त देखाएको छैनस्,
म यतापट्टि गएको हो दुध लिनलाई।
यता आएन। ल अब भाइ हेर भाइ कस्तो छ भन्ने कुरा थाहा हुन्छ तँलाई।
कोही के भयो यस्तो यो?
ल हेर है, अब हेर है, स्टार्ट बन्द भयो भने गयो भाइ,
म यहाँ ओर्लेर जान्छु दाइ। ए अनि यतैबाट ल्याउनु पर्थ्यो त, अनि त्यताबाट लिएर आयो हुन्थ्यो नि त। अनि अर्को बाटो थियो त। साइलेन्सरमा पानी छिराउनु पर्छ तपाईँलाई।
छिर्दैन के?
ल ल ल ल ल ल ल ल, ए यो बाटोबाट आएको छ फेरि।
ओए ओए मलाई त्यहाँ पुग्दाखेरि त एक्सिलेटर छोड्नु मन नलाग्यो क्या, छोड्यो ढाट अफ भइदियो नि गयो भनेर।
अँ बाइकले नि फिस काट्छ।
बाइकले फिज काट्छ। अनि मासतिर चाहिँ दामी भएको छ मौसम अहिले चाहिँ होइन।
जाउँ नि त हाम्रो फिस काट्ने केटा भाटमा।
अब अर्को सिचुएसन भनेको हाम्रो कर्रामा हुनसक्छ, एकचोटि कर्रा एरिया भिजिट गरौँ होइन।
जाउँ जाउँ, फिस काट्ने केटा भाटमा जाउँ। त्यहाँबाट त्यही त फिस काट्ने कन्टेन्ट बनाउने केटा भाट, त्यहाँबाट रियल फिस काट्ने केटामा जाउँला।
कर्रा भने चौकीटोल भने मैले भाइ। ए फिज काट्ने भने वर्डको आविष्कार भएको मान्छे। सो गाइज हामी चाहिँ अहिले अब कर्रातर्फ जाँदैछौँ होइन। बजारतिर त पानी परेर रहिसकेपछि त मौसम राम्रो हुन्छ, तर बादल हेर्दाखेरि पानी फेरि पर्छ पर्न चाहिँ होइन।
फेरि पर्छ नि त हाम्रो फिसलाई लिनुलाई होइन त।
तिमीहरूको घर चाहिँ अब जोखिमपूर्ण अवस्थामा छ, देख्नु भइहाल्यो होला।
अब दाइ यसरी नै पानी पऱ्यो भने सुत्दा सुत्दै खाटमुनि आइसकेको हुन्छ राति।
हेर्नु पानी परेपछि यो हेटौँडा बजारको यो दुईतिरको रुखहरू चाहिँ यस्तो दामी देखिन्छ कि होइन, धुलो भएकोहरू पनि सब पखालेर कहाँ हुन्छ, हरियो देखा हुन्छ।
सफा हुने कि है।
हेटौँडा बजारको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
सोचिरहेको छु नि त कस्तो होला काठमाडौँमा मौसम रे कि। पानी केही
सो यहाँतिर पनि देख्नुभयो होला, यतातिर पनि पुरै डुबानमै छ है।
हल्का फुल्का के हो
यहाँतिरको एरिया पनि खासमा यहाँबाट ओह्रालोमा हो क्या तलतिर डुबान पर्ने चाहिँ,
मामा घर अब पौडी खेल्दै आएन हुन्छ यता त।
ऱ्याफ्टिङ गर्ने ऱ्याफ्टिङ। ल ए यहाँको खोला चाहिँ ठुलो भएको छ है, मान्छेहरू त्यहाँ माछा मार्थ्यो है के गर्थ्यो हो नि।
सुकुम्बासी बगाएर लग्यो होला।
ल यहाँको खोला
डार्क जोक हो कुमार रास्ता।
अँ भने माछा चाहिँ यार सानो परामा बाटोमै माछा भाइले माछा समातेर ल्याएर भने यहाँ हिँडिरहेको रहेछ अरे के।
यत्रो माछा कि
ल आमा त्यहाँ हेर, त्यहाँ त ऱ्याफ्टिङ गर्नुहुन्छ यार।
खतरा भयो। डुब्यो भने नि मजा आउँछ।
ल यहाँतिर यहाँतिर चाहिँ खासै पसेको छैन रहेछ, यहाँभन्दा खोलाको छेउभन्दा सानो पोखराको जोखिम छ बढी। अब हामी हाम्रो एकदम प्रख्यात दुईवटा भ्लगमा एकदम प्रख्यात हुनुभएको व्यक्ति मनिष श्रेष्ठजी, मनिष श्रेष्ठ जिन्दाबाद भन्दै जानुपर्छ।
श्रेष्ठ।
यहाँ इलेक्ट्रिकको यो चार्जिङ स्टेसन, यहाँ त लाइन हुन्छ। सो अब मनिषको घर जाँदैछौँ होइन। घर चाहिँ कहाँ हो थाहा छैन भाइ, कहाँबाट छिर्नु थाहा छैन तँलाई? कहाँबाट छिर्ने हो थाहा छैन?
यतातिर कतैबाट थियो।
प्रगति स्कुल भन्नेतिरबाटै हो, प्रगति स्कुल थाहा छ? फोन गरेर सोध्न त अब।
अब त
सो यतैतिर घर भन्दै थियो, घर कहाँनिर भने सुधार केन्द्रमा भन्छ, केटालाई सुधार केन्द्रमा हाल्यो कि
त्यता सुधार केन्द्र।
सुधार केन्द्रमा अरे। ल सुधार केन्द्र चाहिँ कहाँ हो? यहाँ फाउन्डेसन पूर्ण पिरु फाउन्डेसन, यो त होइन होला। मादक पदार्थ उपचार केन्द्र हो यो।
ए
तैँले घर चिनिस्? खोइ कहाँ हो?
त्यहाँ त्यो कि त्यो दुईटा मात्रै हो।
बाहिर बसिरह र
बाहिर बसिरहेको यही हो।
अगाडि जग्गा छ भन्थ्यो।
यही हो, यतापट्टि चाहिँ हो क्या, बाहिर राख्ने हो।
कहाँबाट छिर्नु त हो? कस्तो आँदो रहेछ। कहाँ हो खोइ? ऊ त्यो हो। ल हामी चाहिँ मनिषको घर आइपुग्यो है। सुधार केन्द्रमा रहेछ घर चाहिँ। आया ए ल मनिषको बाइक देखिहाल्यो। के करा हो यो
के भयो भन न, के छ तिम्रो हाल?
मनिष रे? ऊ
ठिक छ?
बोल्दैन होला है, बोल्छ र?
पट्टु पट्टु पट्टु
थट कुखुरा हो कि पट्टु हो यो, बोल्दा नि बोल्दैन। खोइ त मनिष?
मानिस छ भित्र।
ए भ्लग अन छैन नि,
हँ किन र?
भ्लग अन गरेरै बसिरहेको छ जहिले पनि।
अनै छ यार।
कसो छ त्यहाँको पानी?
यसो घरमा त यति एक घरभन्दा यतापट्टि यति यति पानी बल्ल बाइक। सो हामी चाहिँ अब यहाँ मनिषको घर एकछिन बस्यो, चिया चिया खायो होइन। चिया चिया खाएर भर्खर चिया खाएर खाँदा खाँदा निस्केको थियो, आन्टीले फेरि चिया नास्ता ल्याइदिनु भयो, खाएर निस्क्यो। मनिष निस्किरहेको त्यहाँबाट। कत्रो ओह्रालो रहेछ यहाँ त यार, यो यस्तो स्टेप स्टेप नबनाउने हो भने त पुरै चिप्लिन्थ्यो होला यहाँ त।
आइहाल्छ नि।
सो हामी अहिले चाहिँ मनिषको घरबाट निस्क्यौँ होइन।
उयोपट्टि लग्नु त।
बोलिरह यहाँ मनिषको घरबाट निस्क्यो। सुधार केन्द्र यहाँ रहेछ नि त। अनि यहाँ सुधार केन्द्रमा घर भन्दा सुधार केन्द्रको साइडमा रहेछ। अनि अब एकछिन अब यहाँबाट हामी बजारबाट निस्केको, त्यहाँ उसले भनेअनुसार चाहिँ गर्दैतिर पनि डुबानमा छ अरे भन्ने सुन्नमा आएको छ। हेरौँ अब त्यहाँतिर हुन्छ कि अब न्युरेनी साइडतिर पनि हेर्नुपर्छ, त्यहाँ जान्छु। अहिले चाहिँ अनि मनिषको दिदी पनि उता स्कुलमा पुऱ्याइदिनु लाग्यो अरे, अनि त्यहाँ पुऱ्याएर हामी त्यहाँबाट निस्किन्छौँ। मनिषले एक्लै हुँदा त बाइक रन गर्छ त, दिदीसँग चलाउँदा बिस्तारै चलाउँछ त यार।
तेरो भिडियो
तिम्रो बाइक बिग्रिया हो? बाइक बिग्रिया हो?
तर यतापट्टि दामी भ्यू आइरहेको यसले छेक्दै
बिस्तारै चलायो त आज,
ये फंस गया सीएम।
आज धेरै स्लो चलायो त यार। ल हो कि होइन हो सन्देश भन्दै त, धेरै स्लो चलायो, बिस्तारै चलाउने मान्छे हो। मैले त बाइक बिग्रियो भनेपछि उसले दिदीलाई थाहा रहेछ, उसले कुदाउँछ। ऊ ल ल फर्ममा आयो।
बल्ल फर्ममा आएको त।
ओ सम्धि तिमी पनि कन्टेन्ट बन्न लाग्यो क्या हो?
एक छ कि छैन त?
छ। ऊ अर्को नि खोज्दै आइरहेको नि। सो अब यो हाम्रो गुम्बा चोक भयो। आफ्नो बाइक भिजेर फेरि रुगा लगाइरह अलिअलि बाइकलाई। ए रुगा लगाइरह बाइकलाई, हेर न खक खक गरेर घाँटी खस गरेर यसको। ओ भाइ तेरो बाटो हो यो,
त्यसरी आइरहेको थियो। होइन मलाई त्यही थाहा छैन।
अझै खोला बढिरहेको यार, त्यस्तो घट्या छैन यार। सो मनिष चाहिँ अब एकछिनको लागि त्यहाँबाट छुट्यो होइन, त्यहाँ दिदीलाई फेरि घर पुऱ्याएर आउँछ अरे। अब यहाँनिर गर्दैतिर पनि पानीहरू थुप्रै भएको छ अरे भन्दै थियो। अब एकचोटि त्यहाँ यसो हेर्नु पऱ्यो कहाँ कस्तो के भएको छ।
पर्सेन्ट गइसक्यो
यहाँ छ जस्तो कि पानी, मान्छेहरू जम्मा भइरह
पानीहरू त बस्नु
हो, पानी हेर्नै बस्यो यिनीहरू। What is this man?
हो र भने हो रे।
A hello, के हो यहाँ यस्तो रमिता भइरह त?
तर नजाउँ होला त, बिचमा स्टार्ट बन्द भयो भने बिचमा
हामी त अवलोकनमा हिँड्ने हो, खासै जान लाग्यो त होइन। अनि तपाईँ चाहिँ किन यहाँ अड्किनु भएर?
म पनि यसो उता जाउँ भने उतैबाट जानु पर्यो।
जान्नु जान्नु एकछिन म हेर्छु अनि। आमा त्यो मान्छे हेर्न
त्यही भनेर हाम्रो अन्त त्यो डुबेछ।
तैट। ल है त, ल है त,
ए भिज्यो त्यो बाइक,
बिस्तारै गइहाल्छ नि गाडी त। हेरौँ भने बाइक चाहिँ कति डुब्दो रहेछ।
गाडीको लागि त त्यस्तो छैन।
आपा सिद्धा नमस्कार। तपाईँहरू मान्छे तार्नु बस्यो हो?
अन्त जान्छ
नम्बर गियरमा गयो हुन्छ के?
ल, गइदिनु चाल छैन है, डराएर हुन्छ होइन।
जाउँ त।
जय शम्भो।
ए
जय हनुमान ज्ञान गुण सागर चाहिँ। भाइ मन्त्र जप त, मन्त्र जप।
ल ल ल ल ल,
ओए भाइ, ओए भाइ,
मान्छेहरू यही हेर्दै बसिरह,
ल बधाई छ हामीलाई, ल बधाई हामीलाई।
मान्छेहरू यही हेर्दै बसाइछ हो।
अनि यही पुरै यस्तो डुबानमा रहेछ। ल मान्छेको घर हेर, मान्छे घरमा मान्छे होइन त्यो, अलिक छिरा त छैन होइन।
पानी होइन चाहिँ घरबाट उ त्यो गरिरहेको क्या, घर ठोकिरहेको,
ल यहाँ धान रोपे होला पक्कै पनि।
धानै डुबाइसक्यो यो डुबेको यो।
धान कहाँ छ? धान त अँ त त्यो बेला भइसक्यो धान रहेछ त्यो त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो माछा प्लान्ट पछाडिको स्थिति हो होइन। माछा प्लान्ट उतापट्टि भयो, त्यहाँ यतापट्टिको स्थिति हो यो। यस्तो छ अवस्था यार। त
ओइ यता पनि हो, यता पनि छ, मैले बुझिसकेँ ल।
खलै हेरेर ए ल यी
ए यता नजाऊ बाटो
बाटो होइन यो, यो बाटो हो यो।
बाटो हो के उ त्यो
ए होइ। सो तपाईँहरूले देखिहाल्नुभयो होइन हाम्रो हेटौँडामा पानी परेर कतिको प्रभावित भएको छ भनेर। अब फेरि अब यसो घर जानु परिहाल्यो, त्यहाँ पनि प्रभावित क्षेत्र नै हो। अहिले चाहिँ कस्तो भएको थाहा छैन। कहाँ आइपुग्यो, कस्तो बाटै नचिने जस्तो भयो म यहाँ हो क्या।
त्यही अगाडिबाट हो त।
अब यहाँ अलिकति गाह्रो छ। अब अहिले सुकिसक्यो हो कि सायद, आश गरौँ भर्न परौँ होइन।
आज हाम्रो क्यामराम्यान मात्र भयो, रिपोर्टर आएन।
अलिक कम, धेरै कम भएछ नि अहिले त।
धेरै कमी दाइ, अब छैन नि अहिले त
अहिले त केही पनि छैन। अघि न त पुरै कहाँ कहाँ यहाँबाट खोलाइरहेको थियो अघि न त।
20% यहाँबाट यस्तो
के ल अहिले डराइराख्नु, अघि नै डराउनु पर्ने, अहिले के डराइरह।
20-25।
ल यहाँ त अब खुट्टा पनि डुब्दैन, के डराइरह छ्याट।
अघि यही देखाएको थिएन है।
होइन होला है,
ए रहेछ दाइ, रहेछ।
त्यो धेरै छैन।
तर अघि त यही देखाएको थिएन त यार।
सो त्यही हो गाइज होइन, आजको भिडियो यति नै भयो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हेटौँडामा कस्तो के कस्तो भएको रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ।
यता नि मान्छे।
यति भन्दै मेरो आजको भिडियो एन्ड गर्दैछु। म मामा घर गएर त्यहाँबाट घर निस्किन्छु। सो स्टे ट्युन, फेरि नेक्स्ट भिडियो आउनेछ है। यति भन्दै आजको भिडियो यहीँ। Have a nice day, bye.